पारिवारिक अवस्था चाहिँ कस्तो छ तपाईँहरूको?
खेतबारी नइखे,
खेतबारी नहीं जैसे कमाए उसको करल
कमाए के बा खाए के बा।
कतिजना छोराछोरी?
दुईजना
दुगो बउआ दुगो बाबू।
दुईटा छोरी। अनि त्यसपछि उहाँले त्यहाँ चाहिँ कसरी काम गर्नु सुरु गर्नुभएको थियो, कहिलेदेखि सुरु गर्नुभएको थियो त्यो कम्पनीमा?
कहिया से काम करते मतलब
कंपनी में टाल दिन से कमात रहनी लगभग 18.5 साल हो गए।
लगभग एक साल 18 सालदेखि
कति आउँथ्यो तलब?
तलब
तलब 3000 से 10,000 9,000 तकले 10,000 तकले भइल।
सुरु
3000 रुपया कमा के उगाइल।
अनि उहाँको कसरी मृत्यु भयो, के भयो?
एक बैग छाती दर्द करला, कंपनी में से गईनी आ कहीं जे छाती दुखाए लागल त ले गनी सन मेडिकल में, मेडिकल में ना ठीक बुझाल त सीएम सिंह में ले गनी सन भरतपुर।
मुटुमा
ये बउआ हमर रमेश ले जास, हमरा लगता है लड़का ननी ननी के बा ले जाए वाला, त ना ले जाए लोग, तो उहे ये लोग के उतना बुद्धि थोड़े रहे, उहे हमर बउए ले जाए। तो वहाँ टाल रोपे लागल, डॉक्टर रेफर कर देलक जे ना बची हम ले जाए। लेनी सन त बेहोदा में भरना पानी 5 दिन 6वां दिने कहलक जे अपन निकाल के ले जाइए ना तो कुआं में डाल दी। तो हमर बउआ कहलन जे कुआं में ना डाले हमर फूफा ना बची हन, से हमले तनी कोनो नॉर्मल हॉस्पिटल में राखे ना तो गाँव घर के आई माई भाई दुनिया कही जे पैसा लगावे के डरे ना ले अइलक। तो ले जात रहनी सन, आ नारायणी के गेट पर गनी तले डेट हो गई।
अनि त्यो हस्पिटलमा लागेको जति खर्च छ नि त्यो पैसा चाहिँ कहाँबाट कसैले दियो कि दिएन तपाईँलाई?
ब्याज कर्जा
कर्जा काट के, अरे कर्जा काट के लगाई,
कर्जा कर्जा मतलब लोन लिएर
कर्जा गांव भर से लोन लेके आ लगौनी ब्याज।
तपाईँलाई त्यो जुन कम्पनीमा काम गर्नुभएको थियो त्यसले दिएन?
एक रुपया ना,
त्यसले एक रुपियाँ दिएन।
ए,
एक रुपया ना देखे तकलो में के नेता ना गइल।
अनि यसरी यो सामाजिक सुरक्षा कोषबाट पैसा पाइन्छ भनेर तपाईँलाई कसले भन्यो, कसरी थाहा भयो?
त्यो हाम्रो दाइले, रमेश दाइले
हमर भतीजा भाई के छोरा।
अच्छा, ए उहाँलाई चाहिँ थाहा रहेछ।
हो, उहाँलाई थाहा छ।
अनि तपाईँहरू चाहिँ जस्तो उहाँको जुन मृत्यु भयो नि, निधन भयो नि, त्यसपछि चाहिँ अब हाम्रो सबै सकियो, अब पैसा पाइन्छ पाइँदैन भनेर ढुक्कले बस्नुभएको थियो।
होइन, ढुक कहाँ थियो, मतलब कि हामीले 500 सामाजिक सुरक्षामा जसरी कि केस भयो अनि केस अदालतले भनिदियो कि हो दिने, त्यस्तो नियम छ अरे, दिनुपर्छ नि दिनुपर्छ। अनि हामीले मतलब कि भयो कि ताले दिनुपर्छ भने कम्पनीले दिन्छ।
अनि त्यो कम्पनीमा गएर कुरा गर्दा के भन्यो उसले? दिन्छु भन्यो।
कम्पनीमा गएर त्यो डराइरहेको थियो, भन्दै चाहिँ यस्तो नियम छैन, यस्तो डराएर मतलब कि फकाएर हामीले बाहिर निकालिदिन्थ्यो कि सधैँतिर मतलब कि तिमी जाऊ, यो यस्तो नियम छैन, म दिदिएछु पहिला पैसा, अब दिन पाउँदैन रे, यस्तो उता, मतलब कि केही नियम छैन। अनि हामीले बरु केस गरेर हेऱ्यो।
तपाईँले गएर त्यो जो कम्पनीको मान्छे छ नि तिनलाई गएर भेट्नुभयो,
कम्पनीमा जाने होटलबाट।
हाँ,
के भने तिनले?
कहनी सन जे हमर मालिक गुजर बनी त हमरा के सुख सुविधा दी त ना ना नहीं खे बोलू, ओमे नियम नहीं खे। ओमे के संचय कोष कटे वाला उ अपने लगे कंपनी राखे ना, संचय कोष ऑफिस में हेठौरा कट के आवेला नु ना भेजे, उ अपने लगे संचय कोष ऑफिस में ना भेजे, उ अपने लगे संचय कोष के पैसा राखे। आ सामाजिक सुरक्षा खुल गई रहे 2-3 साल पहले ही, आ सब कंपनी लागू रहे, वो कंपनी लागू ना कैले रहे।
अनि त्यसपछि तपाईँहरू मुद्दामा जानुभयो, कसरी कहाँ कहाँ लड्नु पर्यो, के गर्नु पर्यो?
हाँ,
पहिला त हामी त्यो वीरगन्जमा हेऱ्यो, अनि वीरगन्जमा केही भएन भने अनि यता आएर मतलब कि काठमाडौँ केस गऱ्यो उच्च अदालतमा।
अदालतबाट जित्नुभयो। अनिखेर
अदालतमा
ऊंचा अदालत तक ले लड़ाई हो गई।
अनि
तपाईँलाई सामाजिक सुरक्षा कोषले चाहिँ कति दुःख दियो?
सामाजिक सुरक्षाले दुःख दिएको छैन, दिएछ जो जुन दिएछ दुःख त्यो कम्पनीले दिएछ, सामाजिक सुरक्षाले कुनै दुःख दिएको छैन।
कंपनीए दुख देले बा लोग, ई सामाजिक सुरक्षा दुख नहीं के लोग।
सामाजिक सुरक्षाले त हामीले त्यो जहिले डेट भयो त्यही दिन भयो, मेरो दाइले भन्नुभयो कि त्यही पाइहाल्छ, त्यही दिन पाइहाल्छ अरे तिमीहरू।
हमरा ला उ हेल्पे कैले बा लोग, मने उ दुख नहीं के लोग देले।
सामाजिक सुरक्षाले कुनै दुःख दिएको छैन,
तपाईँलाई सामाजिक सुरक्षा कोषले सहयोग गर्यो भन्ने लाग्छ?
धेरै सहयोग गरेछ
बहुत सहयोग देले बा लोग।
के के गर्यो भन्नु त
सामाजिक सुरक्षाले। जस्तै कि अब यो हेर्नु न यतिकै
उहाँलाई नि?
सामाजिक सुरक्षा में अब भतीजा लागू कैलन, माने लागू सब लोग से, सर लोग से कह सुन के आ भइल तो ये सब लोग हमरा खतरा हेल्प कैलक।
जस्तो एकातिर चाहिँ तपाईँको श्रीमान बित्नु भएको छ होइन, 51 वर्षमा, तपाईँ कति वर्षको हुनुहुन्छ?
अब उमर हमनी के मन पर
लगभग 53 48 49
एकातिर तपाईँको श्रीमान बित्नु भएको छ, अर्कोतिर चाहिँ श्रीमानले पाउने पैसाको लागि पनि मुद्दा लड्नलाई जानु परेको छ। त्यस्तो हुँदा तपाईँलाई चाहिँ कस्तो लाग्यो?
त्यो त दुःख लाग्यो।
उहाँलाई भन्नु,
ढेर दुख लागी ना, मालिक मर गइल त दुख में बाना। है पढ़लक लोग ना पैसा बिनु, सबकर लइका पढ़ के डॉक्टर, मैनेजर, इंजीनियर, मास्टर, चाहे ना ये मास्टर डॉक्टर भइल त अपना बुद्धि अनुसार पढ़िए लेता लोग। हमरा लगे ना पैसा पुगल ना पढ़ाए सकनी
पढाउन सकिएन।
ना।
पढ्दै हुनुहुन्थ्यो भाइ?
पहिला त पढ्दै थियो, पहिला 12 कम्प्लिट गरेको थियो, अनि त्यसपछि छाडेको थियो।
कति केमा पढ्नुहुन्थ्यो? छाडिसक्यो अहिले।
बुवाको डेथ भइसक्यो, अनि घरमा कोही काम गरेर मतलब कि कोही थिएन काम गर्नको लागि। अब घर चलाउनको लागि त पैसा चाहियो, त्यसैले म काम गर्न सुरु गरेँ।
अब तपाईँले जुन यो 20,43,000 रुपियाँ जुन पाउनु भएको छ, अब यो पैसाले के गर्ने, तपाईँको चाहिँ के छ सोच?
अब सोच बा जे कोनो बिजनेस व्यापारी करी लो, खाई लो, हमरो को खियाई लो, कथी करे।
गाउँमा जैसे कि दोकान खोलेको होइन, छैन, छैन,
छोराहरूको बिहे गरिसक्नुभयो? दुइटैको गरेको छैन। अनि बिहे बारीमा खर्च हुँदैन त्यो?
अब बिहे बार में होइन खर्चा होइन।
बिहे बारेमा त हुन्छ,
केही जागिर गर्छन् छोराहरू?
अहिले त अब कमाउनु पर्छ नि त,
यो पैसाले केही सहयोग हुन्छ होला तपाईँलाई?
कमायो भने अब सहयोग हुन्छ।
सहयोग
सामाजिक, उहाँलाई मात्रै बोल्नु दिनु ल। सामाजिक सुरक्षा कोषलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
हमरा ला बहुत सहयोग कैलक।
दौरी
अब इहे त कहम सब सर लोग के जिंदाबाद धन्यवाद रहो लोग। हमरा ला सुरक्षा क देलक लोग त एहू लोग ला भगवान सुरक्षा करस।
सब लोग सामाजिक सुरक्षा
सामाजिक कोष में सबकर सुरक्षा होको।
यसले साँच्चीकै सुरक्षा गर्दो रहेछ होइन?
गर्दो रहेछ।
सम्पूर्ण महानुभावहरू, स्वर्गीय रामानन्द शाह कानुका धर्मपत्नीज्यू, सुपुत्रज्यू, कोषका उच्च व्यवस्थापन तह व्यवस्थापन तहका साथीहरू, ट्रेड युनियनका साथीहरू, त्यस्तै आज छोटो समयमा पनि पाल्नुभएका पत्रकार साथीहरू, सबैलाई म हार्दिक अभिवादन भन्न चाहन्छु। पहिलो कुरो र अब मैले धेरै भन्नुपर्ने कुरा चाहिँ सबभन्दा पहिला उद्घोषकज्यूले, हाम्रो कानुन शाखाको प्रमुखज्यूले, लगानी के अरे हाम्रो कोष व्यवस्थापन महाशाखाको प्रमुखज्यूले धेरै कुराहरू गरिसक्नु भएको छ। सँगसँगै पत्रकारज्यूहरूले र उहाँको चाहिँ उमादेवी र उहाँको परिवारले पनि केही कुराहरू आफ्नो मन्तव्यमा आफ्नो कुराकानी गर्नुभएको छ र पत्रकारज्यूहरूले पनि उहाँसँग सानो अन्तर्क्रिया गर्दाखेरि धेरै कुराहरू आएको छ। र उहाँले भन्नुभएको कुरामा म सबभन्दा पहिला एग्री के गर्छु भने उहाँले भन्नुभयो मान्छेभन्दा ठुलो रुपियाँ होइन भन्ने कुरा हामी सबै एग्री गर्छौँ। त्यो वास्तवमा मान्छेभन्दा ठुलो रुपियाँ हुँदै होइन, हामीले त्यो भन्न खोजेकै पनि होइन। अब यसमा अलिकति थोरै यसमा अलिकति फेरि अलिकति क्लियर मेसेज हामी आज के दिन चाहन्छौँ भन्दाखेरि सामाजिक सुरक्षा कोषले दिने धेरै सुविधामध्ये आज हामी चाहिँ आश्रित परिवार सुविधाको मात्रै कुरा गर्दैछौँ। औषधि उपचार, दुर्घटना, बुढेसकालमा पेन्सन दिने कुराहरू, लोन पाउने कुराहरू थुप्रै कुरा छन्। त्यो कुरा गऱ्यो भने फेरि अरू आधा एक घन्टा लाग्ला, त्यति धेरै समय कोहीसँग पनि छैन। आश्रित परिवार सुविधा योजना चाहिँ के हो भने तपाईँको योगदानकर्ताको मृत्यु भयो भने योगदानकर्ताको पेन्सन तथा उपदान खातामा भएको पैसा ब्याजसहित तपाईँको पहिला फिर्ता हुन्छ, ब्याजसहित फिर्ता हुन्छ।
त्यसपछि आश्रित परिवारले आजीवन पेन्सन पाउने कुरा हुन्छ। महिनामा 1 महिना, 2 महिना, 3 महिना होइन कि बाचुन्जेल पेन्सन पाउने कुरा हुन्छ। श्रीमान या श्रीमती, बच्चाको केसमा चाहिँ बच्चा पनि हुनुहुन्छ आश्रित परिवारको भने 21 वर्षसम्म पढ्ने खर्च पनि पाउनुहुन्छ। अब यो चाहिँ कोषले दिन्छ। कोषले कतिखेर दिन्छ? यदि रेगुलर कन्ट्रिब्युसन छ भने कोषले दिन्छ। रोजगारदाताको रेगुलर कन्ट्रिब्युसन नभएको केसमा चाहिँ यो रोजगारदाताले नै दिनुपर्छ। त्यो हामीले भने होइन, त्यो योगदानमा आधारित सामाजिक सुरक्षा ऐनले भने, त्यो कोषले भनेको होइन। कोषलाई चाहिँ के छ? दिलाउने अधिकार छ है, कोषलाई दिलाउने अधिकार चाहिँ छ। त्यो दिलाउने अधिकारको कुरा आज हामी गर्दैछौँ। अझ बुझ्ने भाषामा चाहिँ यो सामाजिक सुरक्षाको हक एउटा श्रमिकले चाहिँ पाउँछ कि योगदानको कोषले के अरे रोजगारदाताले आबद्ध गरेर योगदान गर्यो भने चाहिँ कोषले दिन्छ, होइन भने चाहिँ रोजगारदाताले नै दिनुपर्छ। त्यो कुरा कसले भन्यो? त्यो कुरा कोषले भन्यो। त्यो कुरा कोषले भनेको कुरा ठिक छ कि छैन भनेर कहाँ गयो? उच्चमा गयो। उच्चले पनि के भन्यो? कोषले गरेको ठिक छ भन्यो। सर्वोच्चमा पनि गयो, सर्वोच्चले पनि के भन्यो? कोषमा गरेको ठिक छ भन्ने भयो। रोजगारदाताले श्रमिकले सामाजिक सुरक्षाको हक पाउँछ, रोजगारदाताले रेगुलर कन्ट्रिब्युसन गरिदियो, श्रमिकले रेगुलर कन्ट्रिब्युसन गर्यो भने चाहिँ कोष मार्फत पाउँछ, नत्र भने रोजगारदाताको दायित्व हो भन्ने कुरा हामी क्लियर मेसेज दिन चाहन्छौँ। सँगसँगै अब पत्रकार जीवनले धेरै सोध्नुहुन्छ, अनिवार्य गर्नु भएन, अनिवार्य हो कि होइन? अनिवार्य हुने योभन्दा ठुलो प्रमाण के छ त? अनिवार्य हो होइन रहेछ भन्ने कुरा त एकजना मान्छे यहाँ तपाईँको अघि अलिकति भन्नुभयो 9,735 रुपियाँ तलब खाने मान्छे, त्यतिखेर न्यूनतम स्यालेरी त्यही थियो होला, पछि अहिले 12,170 भएको छ। उसको परिवारले तपाईँको चाहिँ उहाँको परिवारको चाहिँ उमेर तपाईँको 51 वर्ष हुँदा तपाईँको चाहिँ 20,79,000 तिर्नुपर्छ भने चाहिँ यो 9,000को ठाउँमा मानौँ 90,000 खाने श्रमिक थियो। आश्रितको तपाईँको चाहिँ 51को ठाउँमा मानौँ 31 वर्ष थियो भने रकम धेरै पनि हुन सक्थ्यो नि त। भनेपछि रोजगारदातालाई पनि श्रम ऐनले भनेको न्यूनतम रकम कोषमा जम्मा गरिसकेपछि यो सबै ल्याबिलिटीहरूबाट ढुक्क बनाउने सिस्टम पनि त कोषमा छ नि त। त्यस कारणले रोजगारदाताको असीमित दायित्व पनि कोषमा हुन्छ होइन। तर श्रमिकको हक चाहिँ अब कसैले कुनै रोजगारदाताले म सामाजिक सुरक्षामा छैन त्यस कारणले मेरो दायित्व होइन भनेर सोध्छ भने चाहिँ एकदम गलत हुन्छ कि। श्रम ऐनले भनेको 20% रकमको लोभ गर्दाखेरि ठुला ठुला तपाईँको दायित्वहरू आउन सक्ने स्थिति हुन सक्छ। त्यस कारणले यो भनेको एकदम रोजगारदाताको लागि पनि हो, श्रमिकको लागि पनि हो। श्रम ऐनले भनेको न्यूनतम रकम मात्रै कोषमा जम्मा हुने हो। मासिक रूपमा कोषमा जम्मा गरिसकेपछि धेरै खालका होइन, धेरै खालका स्वास्थ्य उपचारदेखि लिएर जीवन तपाईँको पर्यन्तका विभिन्न जोखिमहरू होइन, जस्तो उहाँको अघि भन्नुभयो होइन उमादेवीले, मान्छेभन्दा ठुलो पैसा होइन, तर मान्छे नहुँदाखेरि पनि त बाँच्नुपर्छ नि त होइन। त्यस कारणले बाँच्नको लागि चाहिँ कोषले व्यवस्था गरेको छ भन्ने कुराको प्रमाण हो। र म आज मृतक र उहाँको परिवारलाई के भन्न चाहन्छु भने यो कानुनले तपाईँलाई जिन्दगीभर तपाईँको जीवन सहज होस् भनेर दिएको रकम हो। यो तपाईँले यो रकममा 20 लाख आयो, कुनै गर्नु होला, कुनै जोखिम लिनु होला, मास्नु होला, त्यो हाम्रो डर छ, त्यो गर्ने होइन। अघि पत्रकारज्यूहरूले सोधेको क्वेसन पनि त्यही हो। यसले तपाईँको जीवन 6 महिना मात्रै सहज भयो भने त के मतलब हो त? मतलब भएन नि त। यो ठुलो रकम हो होइन, अघि भन्नुभयो नि त, यो ठुलो रकम हो। 9,735 रुपियाँ मासिक तलब हामी 79 सालको हामी कुरा गर्दैछौँ होइन, उसको लागि 20 लाख भनेको ठुलो रकम, यसको सदुपयोग गर्नु होला होइन। यसले तपाईँको जीवन चाहिँ सहज तरिकाले बितोस् भन्ने हिसाबले के गर्ने हो, व्यापार गर्ने हो, के गर्ने तपाईँको चोइसको विषय हो। तर यसलाई जोखिम लिएर मास्ने काम, पैसा आइहाल्यो 20 लाख भन्ने नहोस् भन्ने खालको उहाँहरूको त्यो क्वेसन थियो। हामी सबैको त्यही हो होइन। यो रकम चाहिँ तपाईँहरूको परिवार चाहिँ सुखमय तरिकाले बितोस् भन्ने हिसाबलाई सदुपयोग पनि गर्नुहोला। हाम्रो यो कार्यक्रममा तपाईँ चाहिँ कहाँ वीरगन्जदेखि आउनुभयो होइन, वीरगन्जदेखि आउनुभयो, त्यसपछि आएर पत्रकारज्यूहरू पनि आउनुभयो, दुःख पाउनुभयो, हामीले बोलायौँ किनभने हामीलाई यो तपाईँलाई भेटेर यो कुरा दिन मन थियो। हामीलाई यो चाहिँ तपाईँलाई चाहिँ त्यति पनि दिन सक्थ्यौँ, तर भेटेर दिँदाखेरि यसको मकसद पनि बुझाउन सकिन्छ, मिडियाको मार्फतबाट पनि कसले गरिरहेको कामहरू बुझाउन सकिन्छ होइन। यो चाहिँ अघि सरले भन्नुभयो, हामी यस्तो मासिक पेन्सन दिनु त 800-900 भइसक्यो, तर यो त विशेष हो नि त। यो त कोषले गरेको कानुनी राइट, यहाँहरूको राइट हो, श्रम गरेको कारणले पाएको राइट, कोषले जुन राज्यले गरेको कानुनी व्यवस्था अन्तर्गत यो हाम्रो चाहिँ विजय पनि हो होइन, यो हाम्रो लागि खुसीको पनि कुरा हो। हामीले आज यसरी तपाईँलाई जुन कानुनले गरेको जुन राइट छ, तपाईँको सामाजिक सुरक्षाको हक छ, त्यो दिलाउन सक्यौँ।
त्यसको लागि फेरि पनि हाम्रो उमादेवी र उहाँको परिवारलाई बधाई दिन चाहन्छु।
उमादेवीले आज जुन 20,43,000 रुपियाँ सामाजिक सुरक्षा कोषको तर्फबाट पाउनुभयो नि, त्यो पैसा कस्तो हो, के गरी पाउनु भएको, के भएको हो यो? तपाईँहरूले एउटा सानो सानो कार्यक्रम पनि गर्नुभयो औपचारिक खालको, त्यो किन कार्यक्रम गर्नु पर्यो, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
ल ठिक छ। त्यसो भए स्वर्गीय रामानन्द शाह कानु चाहिँ अरुणिका प्रोसेसिङ भन्ने कम्पनीमा काम गर्नुहुन्थ्यो, अरुणिका प्रोसेसिङ इन्डस्ट्रिज प्राइभेट लिमिटेडमा। र उहाँले सामाजिक सुरक्षा कोषमा आबद्ध गर्नुभएको थिएन।
वीरगञ्ज।
अरुणिका प्रोसेसिङ इन्डस्ट्रिज प्राइभेट लिमिटेडले रामानन्द शाहलाई, जो चाहिँ त्यहाँको श्रमिक हुनुहुन्थ्यो, उहाँ चाहिँ सामाजिक सुरक्षामा आबद्ध हुनुहुन्थेन। र 79 साल साउनको 27 गते रामानन्द शाह कानुको चाहिँ मृत्यु भयो। र सामाजिक सुरक्षा कोषले आश्रित परिवार सेवा सुविधा अन्तर्गत जो चाहिँ सामाजिक सुरक्षा कोषमा आबद्ध श्रमिकलाई जुन सुविधा दिन्छ, जस्तो के सुविधा दिन्छ भनेर म पहिला भन्छु होइन। उहाँको श्रीमान र श्रीमतीलाई आजीवन पेन्सन दिन्छ, तलबको 60%। 21 वर्षभन्दा मुनि, 18 वर्षभन्दा मुनिका छोराछोरीलाई 21 वर्षसम्म पढ्ने चाहिँ खर्च दिन्छ, तलबको 40%। सँगसँगै उहाँको अन्तिम संस्कार खर्च 25,000 दिन्छ र उहाँको पेन्सन तथा उपदान फन्डमा भएको चाहिँ रकमहरू पनि फिर्ता दिन्छ। सामाजिक सुरक्षा कोषमा आबद्ध भएको भए चाहिँ के हुन्थ्यो भन्दाखेरि रामानन्द शाह कानुनको श्रीमती उमादेवीले पनि पेन्सन पाउनुहुन्थ्यो। उहाँको दुईजना छोराहरू सुभाष कुमार शाह र व्यास कुमार शाह पनि हुनुहुन्छ। उहाँहरूको पनि 18 वर्ष चाहिँ उमेर पुगेको थिएन त्यतिखेर, उहाँहरूले पनि पढ्ने खर्च पाउनुहुन्थ्यो। र किनभने अर्निका प्रोसेसिङ कम्पनीले, अर्निका प्रोसेसिङ इन्डस्ट्रिजले यो रामानन्द शाह कानुनलाई आबद्ध गरेको थिएन, यहाँ योगदान थिएन। त्यस कारणले श्रम ऐनले, योगदान आधारित सामाजिक सुरक्षा ऐनले के भन्छ भने यो दायित्व चाहिँ रोजगारदाताको हो भनेर भन्छ होइन। जुन अघि 20 लाखको कुरा गर्नुभयो, 20,43,645 रुपियाँ 84 पैसाको कुरा गर्नुभयो, त्यो कम्पन्सेसन बाबतको एकमुष्ट रकम 20,43,645 रुपियाँ 84 पैसा हो। त्यो दिलाउने अधिकार चाहिँ कसलाई छ भने सामाजिक सुरक्षा कोषैलाई छ कि पहिलोचोटि चाहिँ। त्यस कारणले रामानन्द शाह कानुनको परिवारले निवेदन दिनुभयो कोषमा, कोषको अधिकार प्रयोग गरेर 20,43,645.84 जुन सामाजिक सुरक्षा कोषले आजीवन तपाईँको चाहिँ जुन जस्तो खालको सेवा सुविधा दिन्थ्यो त्यसको बापत एकमुष्ट रकम चाहिँ श्रमिकको परिवारलाई दिलाउनुपर्छ भनेर कोषले आदेश दियो। त्यो आदेशको फैसला त्यसमा चित्त नबुझाएर रोजगारदाता चाहिँ उच्च अदालतमा जानुभयो र उच्च अदालतले के भन्यो भन्दाखेरि यो कोषको फैसला ठिक छ भनेर सदर गरिदियो कोषको फैसलालाई। त्यसको फैसलाको बारेमा, उच्च अदालतको फैसलाको बारेमा उहाँ सर्वोच्चमा पनि जानुभयो, सर्वोच्चले पनि दोहोऱ्याइ पाउने निषेध दिएन। भनेपछि कोषको चाहिँ यो फैसला अन्तिम भयो। र यो कार्यान्वयन गर्ने क्रममा चाहिँ हामीले रोजगारदातालाई भन्यौँ होइन, रोजगारदाता अर्निक प्रोसेसिङ इन्डस्ट्रिज प्राइभेट लिमिटेडलाई हामीले एकचोटि, दुईचोटि, तिनचोटि ताकेदा गऱ्यौँ। अब भनौँ न, अब अलिकति समय त लाग्यो, तर उहाँले पनि मान्नुभयो अल्टिमेटली, उहाँको पनि कानुनी दायित्व हो, कानुनी राइट हो, अदालत जानुभयो, पाउनुभयो। तर मुख्य कुरा चाहिँ के छ भने जसरी भए पनि, जे जे भए पनि अर्निका प्रोसेसिङले चाहिँ 20,43,645 रुपियाँ जुन कोषले भनेको थियो त्यो कोषलाई उपलब्ध गरायो। कोषलाई किन उपलब्ध गरायो भने चाहिँ रामानन्द शाह कानुनको परिवारलाई, उहाँको श्रीमती उमादेवी र उहाँको बच्चाहरू सुभाष कुमार शाह र व्यास कुमार शाहको पढाइको लागि र श्रीमतीको चाहिँ आजीवन पेन्सनको लागि एकमुष्ट रकम अर्निका प्रोसेसिङले कोषले उपलब्ध गरायो। त्यही रकम चाहिँ कोषले आज उहाँको सामाजिक सुरक्षाको हक जुन कानुनले तपाईँको ग्यारेन्टी गरेको हक छ, त्यो ग्यारेन्टी गरेको हक आज हामी हस्तान्तरण गर्न चाहिँ यो कुरा सबले बुझ्न जरुरी छ, यो कुरा रोजगारदाताले बुझ्न जरुरी छ, यो श्रमिकले बुझ्न जरुरी छ, यो बाई एन्ड लार्ज सबै जनताले, सबै मान्छेले बुझ्न जरुरी छ भनेर अलिकति थोरै कार्यक्रम गरेपछि यो मेसेज जान्छ होला भनेर चाहिँ हामी सानो कार्यक्रम पनि गरेर यो रकम जुन 20,43,645.84 छ, यो रकम दिएको अर्निका प्रोसेसिङले होइन, यो हक चाहिँ सामाजिक सुरक्षा बापतको हक स्वर्गीय रामानन्द शाह कानुनको परिवारको हक हो।
यो नजिरले अब सामाजिक सुरक्षा कोषले चाहिँ मलाई भनेको छैन अथवा मेरा श्रमिकले, मेरामा कार्यरत कर्मचारीले मानेका छैनन्, त्यही भएर म कोषमा जान अहिले के बाध्य छ र भन्ने रोजगारदातालाई के सन्देश जान्छ यसले?
एकदम क्लियर सन्देश जान्छ।
होइन?
जस्तो
क्लियर सन्देश जान्छ। जस्तो यो हामीले आज कार्यक्रम गरेकोमा हामीले दिएको एउटा मात्रै केस होइन, धेरै कुराहरू भएको छन् कि रोजगारदाताले र श्रमिकको बिचमा हस्ताक्षर पनि भएको छ। म सामाजिक सुरक्षा कोषमा नलैजानु भनेर तपाईँको के गरेको छ भन्दाखेरि नजान मन्जुर छु भनेर भनेको केस पनि यस्तै घटना घटेर यो दुईजनाले गरेको एग्रिमेन्ट चाहिँ कानुनको अगाडि केही पनि होइन, त्यो कागजको खोस्टो पनि होइन, होइन? त्यस कारणले यस्तो केस घटेर सम्झौता गर्दाखेरि पनि कोषले दिलाएको छ। पहिलाको सन्देश के जान्छ भने रोजगार यो अनिवार्य भन्ने सन्देश एकदम क्लियरली जान्छ। सामाजिक सुरक्षाको हक रोजगारदाताले यदि नदिलाए भने पनि रोजगारदाताले दिलाउनु त सिम्पल कुरा छ, 20% मासिक जम्मा गर्ने मात्रै कुरा हो। नगर्दाखेरि पनि त्यो श्रमिकको हक चाहिँ मर्दैन भन्ने क्लियर हुन्छ। सँगसँगै रोजगारदाताले के हुन्छ भने दायित्व, असीमित दायित्व जुन छ नि रोजगारदाताले बोकेर बसेको असीमित दायित्व कोषमा हस्तान्तरण हुन्छ कि। यो रोजगारदातालाई यो सबभन्दा धेरै फाइदा छ। हामीले रोजगारदातालाई फाइदा छैन भन्ने बुझिरहेको छौँ नि। रोजगारदाताले तिर्ने भनेको, रोजगारदाताले कोषमा जम्मा गर्ने भनेको 20% हो, जुन श्रम ऐनको न्यूनतम कुरा मात्रै हो। त्यो राख्दाखेरि कानुनको परिपालना मात्रै होइन कि असीमित दायित्व कोषमा हस्तान्तरण भएको छ कि
श्रम ऐन लागू हुने सबै ठाउँका अनिवार्य रूपमा कोषमा आबद्ध हुनै पर्यो, नभए यसै गरी तिर्नुपर्छ।
पर्छ। यो मात्रै होइन, यो एउटा इक्जाम्पल मात्रै हो कि कोषले जति जति सुविधा बढाउँछ नि त्यो सबै चाहिँ के हो, आबद्ध भए कोषले दिन्छ, नत्र रोजगारदाताले दिन्छ कि।
यो रोजगारदाताले 20,43,000 रुपियाँ तिरेको देखियो काम आफ्नो प्रतिष्ठानमा कार्यरत मजदुरको निधन भएकोमा। यदि उसले सामाजिक सुरक्षा कोषमा नियमित योगदान रकम जम्मा गरिदिएको थियो भने उसलाई यति आर्थिक भार पर्थ्यो होला, के हुन्थ्यो होला यसको डिफरेन्स? तपाईँ चार्टर एकाउन्टेन्ट पनि हुनुभएको हुनाले हिसाब होला भन्ने हिसाबले मैले यो प्रश्न सोधेँ।
यो हिसाबलाई चार्टर्ड एकाउन्टेन्ट पढ्नु पर्दैन, सबभन्दा पहिले क्लियर गर्छु। 9735 चाहिँ उहाँको हाम्रो रेकर्ड अनुसार आधारभूत पारिश्रमिक थियो, होइन? 2079 सालमा 9735 रुपियाँ उहाँको आधारभूत पारिश्रमिक थियो। रोजगारदाताले मासिक तिर्ने, उदाहरणको लागि एक महिना मात्रै तिरेको भए, एक महिना मात्रै 9735 को 20% भनेको 1947 रुपियाँ मात्रै रोजगारदाताले जम्मा गरिदिएको भएर यो घटना घटेको भए कुनै पनि दायित्व आउँदैन रोजगारदाताले, जिरो। र मृत्यु भएदेखि नै कोषले जुन सुविधा अहिले भनेर एकमुष्ट दिइरहेको छौँ नि, मासिक रूपमा तपाईँको उहाँको श्रीमतीलाई पेन्सन, मृतकको श्रीमतीलाई पेन्सन र छोराहरूलाई पढ्ने खर्च 18-21 वर्षसम्म कोषले दिन्थ्यो कि। रोजगारदाताको दायित्व कति हुन्थ्यो भन्दाखेरि रोजगारदाताको दायित्व भनेको चाहिँ 1947 रुपियाँ हुन्थ्यो। 1947 रुपियाँ नतिर्दाखेरि चाहिँ के भयो,
20 लाख।
20 लाखभन्दा बढी दायित्व आयो। यो त 9735 रुपियाँ तलब भएको कारण यसलाई तपाईँको 9000लाई 90,000 गर्नु हो भने 20 लाख इन्टु 10 मानौँ न, 2 करोड दायित्व हुन्थ्यो कि। 9735 को मात्रै त श्रमिक छैन, त्यति 79 सालमा 90,000 खाने पनि त मान्छे थियो होला नि त उहाँकै कम्पनी। उहाँको निर्धारण भएको भए चाहिँ 20 लाख होइन कि 20 लाख इन्टु 10 2 करोड तपाईँको भनौँ भन्दा बढी।
त्यसो भएदेखि त सर हामीले यो हजुरसँग कुरा गर्दाखेरि के पायौँ भने यदि सामाजिक सुरक्षा कोषमा आबद्ध भइयो भने असीमित दायित्व परेन, त्यो कोषले बेहोर्ने भयो, र त्यो आबद्ध भएन भने असीमित दायित्व हामीलाई आयो
कति राम्रो, त्यो योभन्दा प्रश्न के छ र? एकदम ठिक छ तपाईँको कुरा, होइन? त्यही त रोजगारदाताले बुझ्नु पनि कुरै त्यही हो कि रोजगारदाताले भनिरहेको छ नि मलाई एक्स्ट्रा दायित्व पर्छ, गलत। श्रमले भनेको चिज मात्रै हो, त्योभन्दा बढी पर्दैन। गए पनि हुन्छ नगए पनि हुन्छ, होइन जानै पर्छ, किनभने सबै हक त तपाईँको छ, सामाजिक सुरक्षाको हक त दिलाउँछ दिलाउँछ नि त। यो त कानुनले दिलायो नि त, तपाईँ मैले दिलायो भने नि त, होइन? त्यही भएर यो एकदमै हो। त्यही भएर अझ सिम्पल भाषामा मैले के भनेको छु भने रोजगारदाता सामाजिक सुरक्षा कोषमा आउनै पर्छ, होइन? मैले त भन्न गइरहेको छु कुनै बहानै चल्दैन। अहिलेसम्म हामीले धेरै कुरा तपाईँको चाहिँ लिट्रेसीको कुराहरू गऱ्यौँ, अब कानुन रूपमा पनि बलियो हुनुपर्छ भन्ने धेरै रोजगारदाता पनि उठ्न थालेछ कि यो कुरा। श्रमिकबाट त उठ्थ्यो उठ्थ्यो, होइन? श्रमिकले रोज म जागिर खान्न भन्नुपर्छ कि यसमा यदि चाहिँ, किनभने रोजगारदातालाई असीमित दायित्व त पार्न पाइन्न नि त। कुनै श्रमिकले म चाहिँ सामाजिक सुरक्षा कोषमा जान्न भन्यो भने त्यसको दायित्व त कहाँ छ?
रोजगारदातामा।
रोजगारदातासँग छ। त्यस्तो दायित्व पुग्ने रोजगार श्रमिकलाई किन लगाउने? उसलाई जागिरबाट नखाउ जागिर भन्नुपर्छ। यति चाहिँ क्लियर हुनुपर्छ, नत्र भने यो कुरा चाहिँ मेसेज, यदि मेसेज क्लियर चाहिँ यति चाहिँ हुन जरुरी छ।